वन्दे सूक्ष्ममनन्तमाद्यमवयं वन्दे अन्धकारापहं वन्दे रावणं नन्दिभृङ्गिविनतं वन्दे सुपर्णावृतं वन्दे शैलसुतार्धभागवपुषं वन्दे भयं त्र्यम्बकं वन्दे भक्तजनाश्रयं च वरदं वन्दे शिवं शङ्करम्। ओम सद्गुरुभ्यो नमः। निरन्तर स्वाभिमान र समृद्धिको निरन्तर न्यूज 24 टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूमा कार्यक्रम भविष्य निर्माणबाट म ज्योतिष दीपक सुवेदीको प्रभातकालीन अभिवादन स्वीकार गर्नुहोला। दर्शकवृन्द, यो कार्यक्रम नववर्ष 2074 सालको पावन शुभ उपलक्ष्यमा सुरुको दिनदेखि प्रसारण तथा सञ्चालन भइरहेको छ र यहाँहरूसँग म ज्योतिषीय विज्ञानको आधारमा र धर्म संस्कृति दर्शन लगायतका विभिन्न पक्षसँग सम्बन्धित रहेर चर्चा गरिरहेको छु र यहाँहरूले पठाउनु भएको भविष्य निर्माणसँग सम्बन्धित विभिन्न खालका जिज्ञासाहरूको ज्योतिषीय माध्यमबाट समाधान गर्ने जमर्को गरिरहेको छु। त दर्शकवृन्द, धेरै जिज्ञासुहरूले यो छोटो समयमा विभिन्न खालका जिज्ञासाहरू पठाउनु भएको छ र जिज्ञासा पठाउने विषयमा भने अलिकति अपूर्णता पनि भेटिएको छ। केही जिज्ञासुहरूले जिज्ञासा पठाउँदाखेरि कतिले पठाएको जन्ममिति, जन्म समय र जन्मस्थान अनुसार उहाँहरूले पठाएको नाम राशि मिलेको छैन, कतिले पठाएकोमा बार लेख्नु भएको छ, बार मिल्न गएको छैन र पनि कतिले जन्मस्थान नै लेख्न भुल्नु भएको छ। तसर्थ मैले यहाँहरू सबैसँग, जिज्ञासुहरूसँग सुरुमै के अनुरोध गर्दछु भनेदेखि यहाँहरूले आफ्नो जिज्ञासा पठाउँदाखेरि शुद्ध रूपमा आफ्नो जन्ममिति, आफ्नो जन्म समय र जन्मस्थान लेख्न नभुल्नुहोला। यदि यहाँहरूको राशिको नाम अथवा न्वारनको नाम यहाँहरूलाई याद छ भने त्यो नाम के हो त्यो पनि लेखेर पठाउनुहोला र फरक पर्न गएको खण्डमा अथवा यहाँहरूको जन्मबार यहाँहरूलाई थाहा छ भने लेख्नुहोला। त्यो जन्मबार फरक हुन गएको खण्डमा अथवा हाम्रो कम्प्युटर सिस्टमले फरक देखाएको खण्डमा त्यो चाहिँ सही साबित नहुन पनि सक्नेछ। तसर्थ यहाँहरूलाई जति आफूलाई थाहा लेख्नुहोला र ती अनिवार्य विषय जस्तो जन्ममिति, जन्म समय र जन्मस्थान अनिवार्य नै छ। यदि त्यो भएन भने चाहिँ यहाँहरूले को जिज्ञासा हामीले ज्योतिषीय माध्यमबाट सही तरिकाले समाधान गर्न सक्दैनौँ। त्यस हुनाले त्यो अनिवार्य जस्तै छ। र अन्य कुराहरू पनि यहाँहरूले जस्तो आफूले चाहिँ जिज्ञासा राख्दाखेरि आफूलाई लागेका जिज्ञासाहरूलाई स्पष्ट रूपमा लेख्नुहोला। त्यो गर्नुभयो भने हामीलाई सहज हुनेछ। त दर्शकवृन्द, आज पनि हामीले सुरुमा केही जिज्ञासाहरू लिने जमर्को गर्नेछौँ। धेरै महानुभावहरूले जिज्ञासाहरू लेखेर पठाउनु भएको छ र ती जिज्ञासाहरूको समाधान गर्ने कोसिस गर्नेतर्फ म लाग्न चाहन्छु। त दर्शकवृन्द, सुरुमा मैले सुन्दर मरासिनी विराटनगरबाट चाहिँ जिज्ञासा राख्नु भएको छ। उहाँले आफ्नो श्रीमतीको बारेमा जिज्ञासा राख्नु भएको छ र उहाँको श्रीमतीको जन्म मिति रहेको छ 2054 साल 2 महिना 17 गते शुक्रबार बिहान 4 बजे धनकुटामा जन्मेको भनेर लेख्नु भएको छ। र 54 साल अनुसार उहाँको श्रीमतीको उमेर अहिले 20 वर्ष पुग्दैछ। यसको मतलब उहाँले चाहिँ उहाँ कलिलै उमेरको हुनुहुन्छ र उहाँले सोध्नु भएको छ, उहाँ सुन्दर मरासिनीजीले सोध्नु भएको छ, उहाँ आफ्नो श्रीमतीको बारेमा सोध्नु भएको छ, सन्तान, अध्ययन, कमाई र विदेशको विषयमा सोध्न खोज्नु भएको छ। त दर्शकवृन्द, ग्रह हेर्दाखेरि उहाँको श्रीमतीको ग्रह रमाइलो पनि परेको छ। लग्नमा बुध ग्रह गएर बसेको छ, मेष लग्न परेको छ। दोस्रोमा सूर्य ग्रह गएर बसेको छ, सूर्य ग्रह पनि राम्रो भएर बसेको छ। भलै शत्रुगिरी मानिन्छ वृष राशिको सूर्य, तथापि कारक छ। द्वितीय स्थानको सूर्य बाढी ओजस्वी हुन्छ भनेर भनेको छ। त्यसपछि गएर तृतीय स्थानमा शुक्र ग्रह गएर बसेको छ। अलि दिदीबहिनीको सङ्ख्या बढी हुने ग्रह देखिएको छ उहाँकी श्रीमतीको। यसको मतलब उहाँको चाहिँ दिदी सासू अथवा सालीहरू अलि बढी सङ्ख्यामा हुनुहुन्छ भनेर भन्न सकिन्छ। र पाँचौँ स्थानमा सिंहको मङ्गल ग्रह बसेको छ, अध्ययन स्थानमा मङ्गल ग्रह बस्यो। र यसै गरी छैटौँ स्थानमा राहु ग्रह बसेको छ, एकादश स्थानमा बृहस्पति र चन्द्रमा गएर बसेको छ र उहाँको बाह्रौँ स्थानमा केतु र शनिश्चर बसेको छ। त मरासिनीजी, तपाईँको श्रीमतीको ग्रह अनुसार चाहिँ कुम्भ राशि पनि पर्न जान्छ, गज केसरी योग परेको छ र अहिले यति बेला चाहिँ शनि महादशा चलिरहेको छ, योगिनी दशामा सिद्धा दशा चलिरहेको छ र राहु र केतुको गोचरीय प्रभाव चाहिँ अलिकति प्रतिकूल देखिएको छ। तपाईँकी श्रीमती साहसी हुनुहुन्छ, चाहिँ अलि बरु यस्तो ग्रह पर्ने मान्छेहरू अलि क्विक डिसिजन गर्ने खालको हुन्छ र यो हेर्दाखेरि यहाँको प्रेम विवाह भएको चाहिँ देखिएको छ र अलिकति सुन्दरतातिर अलि बढी ध्यान दिने फेसनेबल चाहिँ स्वभावको चाहिँ श्रीमती पाउनु भएको छ। सुन्दरता राम्रो देखिएको छ, बोली अलिकति ओजस्वी अथवा अलि तकडा खालको चाहिँ अलि चाहिँ अन्यथा नमान्नुहोला, अलि हैकमी खालको चाहिँ बोली हुनेछ, अलि तर्कशील चाहिँ हुन्छ। कसैले केही कुरा भनिहाल्यो भने त्यसमा अलिकति तर्क गर्ने चाहिँ स्वभाव हुन्छ। खानपानको शैली पनि अलि चाहिँ ठुलो अलि बडप्पन खालको चाहिँ देखिन्छ, अलि शानदार खालको देखिन्छ र यस्तो खालको स्वभावको तपाईँको श्रीमतीको नेचर देखिएको छ। आय आम्दानीको क्षेत्र चाहिँ राम्रो देखिएको छ। यहाँले कमाई भनेर भन्नुभएको छ, कमाई चाहिँ श्रीमतीबाट चाहिँ कमाईको अपेक्षा गरेको चाहिँ खालको चाहिँ यहाँको लेखाइमा बुझिएको छ। भलै अहिलेको जमानामा श्रीमतीले पनि कमाउनुपर्छ र कमाई गर्न सक्ने खालको पनि ग्रह देखिएको छ। दुई छोराको चाहिँ प्राय यस्तो ग्रह पर्नेलाई दुई छोरा ग्यारेन्टी हुन्छ। छोरीको पनि योग चाहिँ छ, दुई छोरा पछि बल्ल छोरी हुन सक्नेछन्। सन्तानको बारेमा श्रीमतीको भन्दा पनि यहाँको अथवा श्रीमानको बढी ग्रह कारक हुन्छ, त्यस हुनाले श्रीमतीको ग्रहमा मात्रै बढी डिपेन्ड नगर्नु राम्रो हुनेछ। र सन्तानको विषयमा यहाँले जुन प्रश्न गर्नुभएको छ, भलै कलिलै उमेर छ, भर्खरै हालसालै विवाह गरेको जस्तो देखिन्छ र पनि सन्तान भनेर सोध्नु भएको छ। र बरु एउटा कुरा के हुन्छ भने यस्ता व्यक्तिले प्राय गरेर दोषी चाहिँ पुरुषसँग विवाह गर्छन् भनेर चाहिँ भनिन्छ। जहाँसम्म लाग्छ बरु यहाँको बरु आफ्नो बरु चाहिँ कतै दुई बिहाको हो कि भन्ने शङ्का चाहिँ देखाएको छ। त्यस हुनाले तर पनि हुनसक्छ यहाँलाई पहिलो चाहिँ उसबाट सन्तान लगायतका विभिन्न कुराहरूमा अलिकति समस्या परेर त्यो पनि परेको हुन सक्ने सम्भावनालाई यहाँ चाहिँ उहाँ तपाईँको श्रीमतीको ग्रहले देखाइरहेको भएर मैले मात्र यो कुरा जोडेको हुँ। अध्ययनमा भने ग्रह चाहिँ अलिकति कस्तो भनेदेखि उस्तै पर्यो भने यस्ता ग्रह पर्ने व्यक्तिले पढाउने मान्छेलाई जो पढाइदिने खालको ग्रह छ अथवा तर्क गर्ने अथवा अन्य अलि प्रतिक्रिया चाहिँ जनाउन सक्ने खालको ग्रह परेको भएको हुनाले अलि अध्ययनमा बरु त्यति धेरै चाहिँ लगाव अथवा चाहिँ अनुशासन भनौँ अथवा लगनशीलता भनौँ अथवा चाहिँ विधि अलिकति कतै भङ्ग हुने हो कि अथवा निरन्तरता नपाउने हो कि भन्ने डर बरु देखिएको छ। तथापि बृहस्पतिको दृष्टि राम्रो देखिएको हुनाले चाहिँ प्रयत्न गरेको खण्डमा अहिलेको जमाना भनेको अध्ययन नै सर्वस्व भएको जमाना परेको हुनाले यहाँको चाहिँ श्रीमतीको जुन खालको भाग्य छ त्यो खालको भाग्यलाई चाहिँ क्याच गर्न र त्यो स्ट्यान्डरमा चाहिँ जिउनको लागि चाहिँ अध्ययन जसरी भए पनि अध्ययन गर्न सकियो भनेदेखि त्यो पाटोलेबाटै त्यो अध्ययन रूपी एउटा खुट्टाले पनि दह्रोसँग टेक्नेछ। तसर्थ जुन स्वभाव छ अलिकति प्राउडनेसको अथवा अहमभावको जुन स्वभाव छ त्यसलाई संयम गरेर अध्ययनलाई सकेसम्म अगाडि बढाउनु उपयुक्त हुन्छ। यो यहाँले सुनिरहनु भएको छ र यहाँलाई चाहिँ श्रीमतीलाई सोही अनुसारले त्यही खालको मनोविज्ञानले ट्रिट गर्नुभयो भने राम्रो हुनेछ। र अलिकति यो चाहिँ श्रीमतीको विषयमा शिरशूल अथवा कान आँखा जन्य समस्याहरू, विशेष गरेर यस्ता ग्रह पर्नेलाई माइग्रेनको समस्याहरू भइरहेको देखिएको छ। र चाहिँ यति बेला पनि ग्रह अलिकति शनि दशा र राहु केतुको पनि अलिकति प्रतिकूलता, साथमा बृहस्पतिको पनि केही 2-3 महिनालाई अलिकति प्रतिकूलता, यी सबै कुराहरू भएको हुनाले शनि दशाको शान्ति स्वस्ति आदि इत्यादिको कुरालाई अलिकति ध्यान दिनु अथवा अपनाउनु राम्रो हुनेछ। त मरासिनीजी, यहाँको श्रीमतीको बारेमा मैले डिटेलमा लागेर पुगेसम्म यो टेलिभिजनको कार्यक्रममा यति समय दिनु पनि ठुलो कुरा हो। मैले जे होस् यहाँको विस्तृत रूपमा चाहिँ चर्चा गरेँ, चाहिँ मैले देखेको चाहिँ आफ्नो दृष्टिकोण व्यक्त गरेँ। त धन्यवाद मरासनीजी, विराटनगरबाट यहाँले आफ्नो जिज्ञासा राख्नुभएको थियो। यो कार्यक्रम हेरेर मन पराएर चाहिँ जिज्ञासा राख्नुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ। त दर्शकबिन, उहाँ हुनुहुन्थ्यो मरासिनीजी विराटनगरबाट। मैले उहाँको श्रीमतीको विषयमा चाहिँ हेरेँ र यसै क्रममा मैले फेरि अर्को धेरै जिज्ञासाहरू ओहिरिएका हुनाले मैले फेरि अर्को एउटा जिज्ञासालाई लिने कोसिस गर्छु। अम्बर तामाङजी हुनुहुन्छ, उहाँ चाहिँ मकवानपुर लामा टोलबाट भनेर लेख्नु भएको छ। 2051 सालमा जन्मेकी उनकी छोरीको बारेमा लामाजी चाहिँ तामाङजीले सोध्दै हुनुहुन्छ। 51 साल 6 महिना 17 गते सोमबार राति 8:10 हेटौँडामा जन्मिएकी छोरीको विषयमा छ। छोरी अहिले उहाँकी छोरी 23 वर्षकी छन् र चाहिँ तामाङजीले अध्ययन, विवाह, जागिर, पेसा लगायतका विषयमा चाहिँ बताइदिनुहोस् गुरु भनेर लेख्नु भएको छ। त तामाङजी, यहाँको छोरीको चाहिँ जन्म लग्न वृष लग्न परेको छ। वृष लग्न बडा राम्रो चाहिँ आधुनिक, शौखिन र चाहिँ व्यवहारिक लग्न मानिन्छ। वृष लग्नमा जन्मेका मान्छेहरू ती गुण सम्पन्न हुन्छन् र तृतीय भावमा मङ्गल गएर बसेको छ। अलि भातृ क्लेश अथवा भातृ पीडा ग्रह परेको छ, चाहिँ त्यस्तो देखिएको छ। चतुर्थ स्थानमा चन्द्रमा गएर बसेको छ। आमालाई साह्रै माया गर्ने, घर परिवारसँग बडो मिलनसार व्यवहारिक हुने चाहिँ छोरीको ग्रह लिएर आएकी छन्। बरु कहिलेकाहीँ अलिकति यसलाई भयतरासको शङ्काहरू देखिएको छ। भयतरासमा अलि मनोवैज्ञानिक भयतरासहरू रहन्छ भनेर देखिएको छ। पाँचौँ स्थानमा सूर्य राम्रो भएर बसेको छ, मित्रगिरी भएर बसेको छ। यसै गरी छैटौँ स्थानमा शुक्र, बुध, बृहस्पति र राहु गएर बसेका छन्। बृहस्पतिले अलिकति साइड लिएको हुनाले अथवा तर्किएको देखिएको छ। यसै गरी शनिश्चर ग्रह दशम स्थानमा मूल त्रिकोणिक र स्वगिरी भएर बसेको छ। एकादश स्थान द्वादश स्थानमा केतु ग्रह बसेको छ। त तामाङजी, तपाईँको छोरीको ग्रह सर्फेसमा देख्दाखेरि सूर्य ग्रह र शनि ग्रह निकै राम्रो भएर बसेको देखिएको छ। सूर्य र शनि आपसमा बाउ छोरा हुन्, ग्रह बाउ छोरा कारक ग्रहहरू हुन्। यिनीहरूको यस्तो ग्रह पर्ने व्यक्तिमा चाहिँ बाउ र छोरीको सम्बन्ध निकै राम्रो हुन्छ। पितालाई निकै सहयोग गर्ने खालकी छोरी जन्मिएकी छन्। तपाईँले अहिले यति बेला चाहिँ अम्बर तामाङजीको छोरी भनेर चाहिँ समाजले चिन्ने गरेको छ भने केही समयपछि फल्लोको बाउ भनेर तपाईँ चिनिनु पर्ने स्थितिलाई देखाएको छ। मतलब भन्न खोजेको एउटा समाजमा प्रतिष्ठा कमाउने खालकी छोरी जन्मिएकी रहेछन्। तपाईँलाई धेरै धेरै बधाई पनि छ।
अध्ययनको विषयमा अलिकति प्रयत्न गर्नु राम्रो देखिन्छ, किनभने हुनलाई यहाँको चाहिँ छोरीको पञ्चम स्थानमा सूर्य ग्रह राम्रो भएर बसेको छ, तथापि सूर्य ग्रह बेला मौकामा अलिकति थोरै चाहिँ यो प्रमाद गर्ने खालको ग्रह पनि हो। त्यस हुनाले यिनलाई छोरीलाई प्रमाद गर्न दिन हुने छैन। र विवाहको विषयमा चाहिँ यहाँको जुन जिज्ञासा छ, विवाह स्वाभाविक हुनेछ, राम्रो चाहिँ नै हुनेछ, यहाँको आफ्नो कुल धर्म संस्कृति अनुसार सुहाउने खालको नै हुनेछ। र पनि सकेसम्म विवाह गर्ने बेलामा हुने ज्वाइँसँग यहाँको छोरीको नाम राशि जुराएर विवाह गरेको खण्डमा राम्रो हुनेछ। र पछि गएर चाहिँ अलिकति चाहिँ प्रतिष्ठा कमाएर समाजमा राम्रो दखलता दिने खालको ग्रह परेको हुनाले चाहिँ त्यही अनुसारले अन्य भविष्यका कुराहरूलाई सोच विचार गरेर योजना बनाएर अगाडि बढ्नु राम्रो हुनेछ। अहिले यति बेला स्वास्थ्यमा पनि अलिकति ख्याल गर्नु राम्रो हुनेछ। चाहिँ महादशामा मङ्गल दशा चलिरहेको छ भने चाहिँ योगिनी दशामा पनि भ्रामरी दशा चलेको देखिएको छ। अडैया शनिश्चर ग्रह सिंह राशिको लागि यही जेठदेखि मक्सिरसम्म फर्किँदैछ। त्यस हुनाले ती विषयमा पनि अलिकति ध्यान दिन जरुरी छ। आफ्नो धर्म संस्कृति अनुसार त्यसको बारेमा कुनै उपायहरू अवलम्बन गर्नुभयो भने राम्रो हुनेछ। त अमर तामाङजी चाहिँ मकवानपुरबाट प्रश्न गर्नुभएको थियो, यहाँलाई धेरै धन्यवाद छ। मैले यहाँको जिज्ञासाको समाधान गर्ने कोसिस गरेँ। त दर्शकवृन्द, यसरी हामीलाई विभिन्न खालका चाहिँ आफ्ना जिज्ञासाहरू उपलब्ध भइरहेका छन्। विभिन्न व्यक्तित्वहरूले जिज्ञासाहरू लेखेर पठाउनु भएको छ र मैले ती जिज्ञासाहरूलाई समेट्ने कोसिस पनि गरिरहेको छु। र यसरी चाहिँ यहाँहरूलाई मैले ज्योतिषीय चाहिँ विधिबाट यहाँहरूको जन्म समय, जन्म मिति र जन्मस्थानको आधारमा यहाँहरूको ग्रह कुण्डली निकालेर यहाँहरूको भविष्य निर्माणको विषयमा कुरा गर्ने क्रममा देखिएका विभिन्न समस्याहरूको समाधानको लागि विभिन्न खालको चाहिँ विधिहरू अथवा उपायहरू अपनाउने विषयमा पनि विभिन्न चर्चाहरू भइरहेको छ। यसअघि पनि मैले व्रतका विषयहरूमा कुरा गरिरहेको थिएँ र महाव्रतको विषयमा पनि हाम्रो कुरा भइरहेको थियो। जस्तो अहिंसा, अस्तेय चाहिँ अहिंसा, सत्य, अस्तेय, अपरिग्रह जस्ता विषयहरूमा पनि हामीले चर्चा गरेका थियौँ र यसको विषयमा यहाँहरूले पनि केही बुझ्न जरुरी छ। योग दर्शनका को विषय हो यो। जब हाम्रो चाहिँ वेद वेदाङ्ग षड्दर्शनको मध्ये का विषयहरू हाम्रो ज्योतिष शास्त्र र योग दर्शन पनि पर्न आउँछ। यदि हामीले मानव जीवनलाई चाहिँ एउटा सार्थक बनाउने हो भनेदेखि हामीले यी दर्शनहरूले दिएको उपदेशलाई अनुसरण गर्न जरुरी हुन्छ। यदि हामीले ज्योतिषीय विधिबाट कुनै ग्रहको चाहिँ स्वस्ति शान्तिको अथवा अरिष्ट निवारणको कुनै उपाय गर्न चाहन्छौँ भने र कुनै व्रत गर्छौँ भनेदेखि त्यो व्रत गर्नुभन्दा पहिला योग दर्शनले बताएको यी चाहिँ अष्टाङ्ग योग अन्तर्गतको यम नियमको विधिहरूलाई पनि हामीले पालना गर्नुपर्छ। यमको पहिलो योग दर्शनको पहिलो खुट्किलोको चाहिँ पहिलो चाहिँ अङ्ग यम भित्रको पनि चाहिँ अहिंसा, चाहिँ सत्य, चाहिँ अस्तेय, अपरिग्रह यस्ता चाहिँ अनुशासनहरूलाई हामीले पालना गर्न सक्यौँ भने ती चाहिँ विधिहरूलाई चाहिँ अपनाउन सकियो भने बल्ल हाम्रा चाहिँ हामीले गर्न खोजेको व्रतको चाहिँ सार्थकता हुन्छ चाहिँ भन्ने कुराहरू हुन्। र चाहिँ यदि हामीले अहिंसाको विषयमा यसभन्दा अगाडि पनि हामीले चर्चा गरिसकेका छौँ र सत्यको विषयमा अथवा झुटो नबोल्ने विषयमा पनि हामीले त्यत्तिकै गम्भीर हुन जरुरी छ। यदि गम्भीर हुन सकिएन भने अथवा चाहिँ सत्यलाई चाहिँ हामीले पालना गर्न सकिएन भने यतातर्फबाट हामीले कुनै पनि व्रत गरेको अथवा हाम्रो चाहिँ ग्रह स्वस्ति शान्तिका उपायहरू अवलम्बन गरेको त्यसको अर्थ रहँदैन। यदि हामीले चाहिँ झुटो बोलेनौँ र कसैलाई आघात हुने तरिकाबाट व्यवहार गरेनौँ र हामी सत्यमा अडिग हुन सक्यौँ भनेदेखि सत्य आफैमा पनि एउटा व्रत हो। त्यस हुनाले यी कुराहरूलाई हामीले बुझ्न जरुरी छ। त दर्शकबिन, यो फेरि यी प्रसङ्गहरूलाई मैले बेला मौकामा चर्चा गर्ने नै छु। मैले फेरि पुनः एउटा चाहिँ जिज्ञासालाई लिने कोसिस गर्छु। कुलबहादुर साई सुर्खेतबाट लेख्नुभन्छ, उहाँले आफ्नो छोराको विषयमा सोध्नु भएको छ। 2059 साल 4 महिना 14 गते मङ्गलबार बेलुका 7 बजे दैलेखमा जन्मेको छोराको विषयमा, पढाइको विषयमा भनेर लेख्नु भएको छ। सानो एउटै मात्र प्रश्न राख्नु भएको छ। उहाँको छोरा 15 वर्षको हुनुहुन्छ र उहाँको छोराको मकर लग्न परेको छ। तृतीय स्थानमा चन्द्रमा छ, मीन राशिमा, मीन राशि छ उहाँको छोराको र पाँचौँमा राहु दशा छ, ग्रह छ, राहु ग्रह छ। उहाँले एकदमै मिलाएर प्रश्न सोध्नु भएको छ। उहाँको छोराको पञ्चम स्थानमा बसेको राहुले उहाँको छोरालाई पढ्नमा भन्दा पनि अन्य विषयमा बढी ध्यान दिइरहेको देखिएको छ। चाहिँ छोरालाई चाहिँ अन्य कुरामा पनि एकदमै ध्यान दिन पर्ने चाहिँ जरुरी त छ। उहाँको छोराको ग्रहलाई हेर्दाखेरि जस्तो कि छैटौँ स्थानमा शनि, सातौँ स्थानमा बुध, सूर्य, मङ्गल र बृहस्पति बसेको छ। माङ्गलिक योग लिएर छोरो जन्मिएको छ। आठौँ स्थानमा शुक्र बसेको छ। अलिकति स्वास्थ्यका विषयहरूमा पनि ख्याल गर्न पर्ने ग्रह परेको छ। यसै गरी एकादश स्थानमा केतु ग्रह गएर बसेको छ। त्यो केतुको ग्रहको बरु राम्रो स्थिति देखिएको छ। अलिकति स्वास्थ्यका विषयहरूमा पनि ध्यान दिन पर्ने कुराहरूलाई ग्रहले देखाएको छ। र दशामा 74 सालको 8 महिनासम्म केतु दशा देखिएको छ। त्यसपछि शुक्र दशा आउँदैछ। शुक्र चाहिँ ग्रह अष्टम स्थानमा बसेको छ र अर्को तर्फबाट योगिनी दशामा 77 सालसम्म सङ्कटा दशा देखिएको छ। जनानाम विवादम जरोणाम प्रकोपम कलत्रादि कष्टम पशुनाम विनाशम गृहे सोल्पवासम प्रवासा विलासम दशा सङ्कटा सङ्कटम राजपक्षात भन्ने योग अथवा ग्रह फलको चाहिँ देखिएको छ। त्यही सङ्कटा, त्यही राहुको पत्नी सङ्कटा चलिरहेको र राहु ग्रह पञ्चम स्थानमा भएको हुनाले पढाइमा अलि मन नदिने खालको चाहिँ समस्या देखिएको छ। छोराले पढिदिए हुन्थ्यो भन्ने जो कोही पनि बाबुआमालाई चाहना हुन्छ, तर छोराछोरीले राम्रोसँग अध्ययन गर्न सकेनन्, गर्न चाहेनन् भनेदेखि त्यहाँभन्दा पीडा अरू छोराको सन्तानको बाटोबाट अरू के हुन सक्छ र त्यो पनि अहिलेको जमानामा, त्यो पनि किशोर अवस्थामा 15 वर्षमा पुगिरहेको छोराको सन्तानको विषयमा चाहिँ यहाँले जो चिन्ता गर्नुभयो त्यो स्वाभाविक छ। र त्यसको लागि यहाँको चाहिँ अध्ययनमा देखिएको जुन समस्या छ त्यो समस्यालाई कसरी समाधान गर्ने भन्ने यहाँको जुन जिज्ञासा छ त्यसमा बरु यहाँले राम्रोसँग चाहिँ विधिपूर्वक राहु र केतुको शान्ति गर्ने, बटुक भैरव स्तोत्र पाठ गर्ने, सङ्कटा चाहिँ को लागि चाहिँ सङ्कट मोचन हनुमान अष्टक पाठ गर्ने अथवा चाहिँ गर्न चाहिँ छोरालाई जो चाहिँ अभिप्रेरित गर्ने यसरी गर्नुभयो भनेदेखि चाहिँ राम्रो हुनेछ। र यो चाहिँ यहाँले चाहिँ बटुक भैरवको चाहिँ स्तोत्र पाठ गर्ने बेलामा यी बटुक भैरवको पाठ गर्ने विधिहरू चाहिँ सत रज तम तिनटै विधिबाट पाठ गर्ने, ध्यान गर्ने विधिहरूलाई चाहिँ बटुक भैरव स्तोत्रमा उल्लेख गरेको छ। र सकेसम्म यहाँले सात्विक विधिबाट सात्विक आहारपूर्वक चाहिँ गर्नुभयो भने राम्रो हुन्छ। र यो चाहिँ यो जुन हामीले व्रतका विषयहरूमा शाकाहार चाहिँ को चाहिँ भूमिका निकै ठुलो हुन्छ र त्यसमाथि पनि यहाँको चाहिँ छोराको चाहिँ पढाइसँग सम्बन्धित भएकोले बुद्धि विवेक को लागि भएको हुनाले चाहिँ मांसाहार जन्य पदार्थबाट बुद्धि चाहिँ विकास हुँदैन, चाहिँ त्यस हुनाले बरु चाहिँ सात्विक आहार विहारले राम्रो बुद्धि विकास हुन्छ, त्यसमा जोड गर्नुभयो भने राम्रो हुनेछ। र सकेसम्म शाकाहार रहेर यहाँको छोरालाई चाहिँ यस्ता खालका व्रतहरू गराउनु भयो भनेदेखि यहाँले गरेको चिन्ता समाधान भएर यहाँलाई सन्तोष मिल्नेछ। त कुलबहादुर साईजी, तपाईँले पठाएको जिज्ञासालाई मैले केही हदसम्म मेरो आफ्नो चाहिँ दृष्टिले देखेसम्म चाहिँ समाधान गर्ने कोसिस गरेँ। त कुलबहादुरजी, यहाँलाई धेरै धन्यवाद छ। त दर्शकवृन्द, यो चाहिँ समयको चाहिँ सीमा पनि कटिसकेको छ र यसरी हामीले चाहिँ भविष्य निर्माणका कार्यक्रमहरूलाई चाहिँ सञ्चालन गरिरहेका छौँ। अर्को कार्यक्रमसम्मको लागि मलाई आज्ञा दिनुहोस्। न्यूज 24 टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।